मित्रहरू, तपाईहरूले देखिसक्नु भएको छ नानी हिँड्न सक्ने भएको छ। माघ 11 गते मोटरसाइकल एक्सिडेन्ट भएको थियो अनि आज चैत 3 गते, चैत 2 गतेदेखि चाहिँ हिँड्न थालेको छ। अनि धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको प्रेमको निम्ति, ख्यालको निम्ति, तपाईँहरूको प्रार्थनाको निम्ति सम्पूर्णमा धन्यवाद। र विशेष गरेर यो म्यासेज म जेनजी नानीहरूलाई दिन चाहन्छु। भनिन्छ इङ्ग्लिसमा bad life is part of good life भन्छ, यानि कि तपाईँहरूको खराबी जीवन चाहिँ असलको जीवनको निम्ति चाहिँ एउटा भाग हो अथवा त्यसको अंश हो। सो हामी जेनजी नानीहरू अवश्य बुझ्नेछौँ, हाम्रो जीवनमा गल्तीहरू अवश्य हुन्छ, तर त्यो कुराहरूबाट चाहिँ ट्रान्सफर्मेसन, एउटा परिवर्तनको अति आवश्यक छ। हामीले मनैबाट परिवर्तन हुन सक्नुपर्छ, त्यो खराबी कुराबाट चाहिँ पाठ सिक्ने काम गर्नुपर्छ। अवश्य हामी पापा मम्मी भएर पनि हाम्रो जीवनबाट पनि पक्कै पनि गल्तीहरू भएको थियो, तर त्यो कुराहरूले चाहिँ हामीलाई धेरै सिकाएको छ। यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ हामी सिकेको छौँ। हामीले पनि खराबी जीवनमा गरेका थियौँ र त्यो कुराहरूले चाहिँ हामीलाई पाठ सिकाएको छ। खराबी चाहिँ असल जीवनको चाहिँ एउटा भाग हो, अंश हो। यसरी बुझ्नुहोस् जेनजी नानीहरू, तपाईँहरू यदि खराब जीवनमा फसिराख्नु भएको छ भने नआत्तिनुहोस्। तपाईँहरूको सोच हामी जतिको पनि त आएको छैन, ठिक छ, तर मनबाट लिनुहोस्। मैले मेरो एउटा अभिभारा निभाउनु पर्नेछ, मैले परिवारको निम्ति के गर्नुपर्नेछ, मेरो पापा मम्मीको लागि के गर्नुपर्नेछ, मेरो दाजुभाइको लागि के गर्नुपर्नेछ, यो सोचहरू राख्नुहोस्। जिन्दगी सुन्दर छ। अनि जेनजी नानीहरू, तपाईँहरूले पापा छोराको टिकटकमा धेरै कमेन्टहरू गर्नुभएको छ, यसको निम्ति पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको प्यार, तपाईँहरूको मायाको लागि एकदम धन्यवाद। तपाईँहरूले धेरै 1,60,70,000 पुग्नु आँटेको छ भ्युज, त्यसमा यति मिठो कमेन्टहरू गर्नुभएको छ। एउटा पापाको रूपमा म खडा हुनु पनि म आफैलाई पनि गर्व लागेको छ। म मेरो नानीलाई अथवा सम्पूर्ण पापा मम्मीले आफ्नो नानीहरूलाई माया गरिन्छ, पक्कै पनि गरिन्छ। तर मेरो चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, तर मेरो चाहिँ अलिकति शैली फरक छ। म चाहिँ एउटा ऊ चाहिँ उसलाई चाहिँ एउटा साथी जस्तो, उसले चाहिँ मलाई साथी जस्तो मानोस् भन्ने तरिकाले चाहिँ म जीवन यापनहरू चाहिँ गरिराखेको हुन्छु। यति फरक हुन्छ, यति फरक छ। म नानीहरूसँग जोक गर्छु, मेरो घरको नानीहरूसँग मात्र होइन, जोक चाहिँ म सम्पूर्ण जेनजीहरूसँग। मेरो तपाईँहरूलाई भन्नै पर्दाखेरि मेरो साथीभाइहरू चाहिँ 50-60 वर्षको उमेरको चाहिँ हुँदैनन्। मेरो साथीहरू भनेको चाहिँ यस्तै नै हुन्छन्, वास्तविक, यो मैले ढाँटेको होइन। म त्यस्तो अलिक बुढापाकाहरूतिर म घुलमिल हुँदैन मेरो, यस्तैहरूसँग म बस्ने, उठ्ने, खेल्ने, अब खाने, जोक गर्ने, अब सङ्गीतमय वातावरण बनाउने यस्तै नानीहरूसँग हुन्छ मेरो। अनि म उसलाई चाहिँ एकदम, उसलाई मात्र नभए, मैले भनिहालेँ, ऊ मात्र नभएर म सम्पूर्ण जेनजी नानीहरू मेरो चाहिँ साथी हो।